आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो दैनिकीसँग नजिकै छ, तर जसले हाम्रो जिन्दगीलाई नराम्ररी प्रभावित गरिरहेको छ, त्यो हो फोनको लत। के तपाईँ आफ्नो दिनको धेरैजसो समय मोबाइल फोनमै बिताइरहनु भएको छ? के तपाईँ आफ्नो प्रियजनहरूसँग बस्दा पनि फोनमै व्यस्त हुनुहुन्छ? यदि हो भने यो भिडियो तपाईँको लागि हो। आज हामी फोनको लतले हाम्रो जीवनमा पारेको असर, यसलाई कसरी नियन्त्रण गर्ने र यसबाट मुक्त भएर सफल जीवन कसरी बिताउने भन्ने बारे गहन रूपमा चर्चा गर्नेछौँ। श्रोतावृन्द, यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि यो भिडियोले तपाईँको जीवन बदल्न सक्नेछ। के तपाईँलाई थाहा छ एक औसत मानिसले दिनमा कतिपटक आफ्नो फोन छुन्छ? एक विश्वव्यापी तथ्याङ्क अनुसार एक व्यक्तिले आफ्नो फोनलाई औसतमा 2617 पटक छुने गर्दछ। यो सोच्न निकै गम्भीर छ कि हामी प्रविधिको उपयोग गर्ने भन्दा पनि यसको दुरुपयोग गर्न थालेका छौँ। प्रविधिले त जीवनलाई सजिलो बनाउने उद्देश्य थियो, तर स्मार्टफोनको अत्याधिक प्रयोगले समस्या सिर्जना गरेको छ। एक औसत व्यक्तिले दिनमा 5 देखि 7 घन्टासम्म फोनमा बिताउँदछ। यदि तपाईँ 50 वर्ष बाँच्न चाहनुहुन्छ र यही बानीलाई निरन्तरता दिनुहुन्छ भने तपाईँ आफ्नो जीवनको 11 वर्षसम्म त फोनमा नै बिताउनुहुनेछ। मोबाइल अहिले यस्तो लत बनिसकेको छ कि जसले मानिसलाई अनावश्यक रूपमा बाँधिरहेको छ। जब कोही मानिस मादक पदार्थ सेवन गरेर गाडी चलाउँछ, उसको दिमागले वरिपरि देखिने घटनाहरूलाई चिन्न र प्रतिक्रिया दिन सक्ने क्षमता कम हुन्छ। यो कुराले देखाउँछ कि गाडी चलाउँदा मादक पदार्थ जति खतरनाक हुन्छ, मोबाइल चलाइरहनु पनि त्यति नै खतरनाक हुने गर्दछ। अमेरिकामा गरिएको एक सर्वेक्षणमा फोन प्रयोग गर्ने आधाभन्दा धेरै व्यक्तिहरूले भनेका छन् कि उनीहरू आफ्नो जीवन मोबाइल फोन बिना कल्पना पनि गर्न सक्दैनन्। आजको यो संसारमा दारूको लतबाट ग्रस्त मानिसहरूको सङ्ख्याभन्दा पनि मोबाइल फोनको अत्याधिक प्रयोगले ग्रस्त मानिसहरूको सङ्ख्या सबैभन्दा बढिरहेको छ। स्टिभ जब्स, जसले आइफोन बनाएर संसारमा ठुलो क्रान्ति ल्याए, तर उनले आफ्ना बच्चाहरूलाई कहिल्यै आइफोन प्रयोग गर्न दिएनन्। उनले भनेका थिए, मैले बनाएको प्रविधि उपयोगी हो, तर यसको लतले मानिसलाई कमजोर बनाउँछ। प्रविधि शक्तिशाली छ, तर यसलाई सही तरिकाले प्रयोग गर्न सिक्नुपर्दछ। त्यस्तै गरी फेसबुकका मालिक मार्क जुकरबर्गले, जसले फेसबुक बनाएका थिए, उनले दिनभरको समय फेसबुकमा खेर फाल्दैनन्, बरु नयाँ नयाँ प्रविधि तथा उपकरणको खोज अनुसन्धान गर्छन्। उनीहरूलाई थाहा छ कि समयको महत्त्व के हो भन्ने कुरा, तर हामी चाहिँ यसको विपरीत काम गर्छौँ। यो संसारमा 98% मानिसहरू बेलुका निदाउनु अघि फोन चलाउँछन्। टेक्नोलोजी आज यति प्रभावकारी भएको छ कि हामी यसको गुलाम बन्दै गइरहेका छौँ। एक तथ्याङ्क अनुसार आजको समयमा शौचालय प्रयोग गर्ने मानिसहरूभन्दा बढी व्यक्तिहरूसँग मोबाइल फोन छ। यसको अर्थ यो भिडियो हेर्ने प्रत्येक 3 व्यक्तिमध्ये 2 जना मोबाइल फोनको दास बनिसक्नु भएको छ। 10 जना मानिसहरूमध्ये 7 जना मानिसहरू मोबाइल फोनसँगै सुत्ने गर्छन्। बिना मोबाइल फोन उनीहरूलाई निन्द्रा लाग्दैन। हुँदा हुँदा शौचालयमा हुँदा पनि मोबाइल फोन चलाइ नै रहेका हुन्छन्। कुनै पनि मानिस एक दिनमा औसत 15 पटक हाँस्दछ, तर मोबाइल फोनलाई औसत 150 पटकभन्दा बढी अनलक गर्दछ। 5 मध्ये 3 जना व्यक्तिहरू मोबाइल एक घन्टामा एक पटक हेर्नै पर्छ भन्ने महसुस गर्छन्। केही व्यक्तिहरू त राति अचानक आँखा खुलेपछि सुरुमै मोबाइल फोन हेर्न थाल्छन्। जस्तो कि कसैलाई फेसबुक एडिक्सन भने कसैलाई इन्स्टाग्राम, कसैलाई युट्युब हेर्ने बानी छ भने कसैलाई पुरै मोबाइल फोन चलाउने। कुनै समय हामी कसैको गुलाम थियौँ, तर आज हामी नोटिफिकेसनको गुलाम भएका छौँ। कुनै महत्त्वपूर्ण काम गरिरहँदा पनि नोटिफिकेसन आयो भने हामी तुरन्त फोन उठाइहाल्छौँ। बिना काम पनि हामी प्रत्येक 15-15 मिनट फोन खोल्छौँ, केवल चेक गर्नका लागि मात्र। जब हामी नयाँ म्यासेज, लाइक वा सेयर देख्छौँ, हाम्रो दिमागमा डोपामाइन निस्किन्छ। यसले हामीलाई खुसी महसुस गराउँदछ, जसले गर्दा हामी बारम्बार फोन हेर्न थाल्छौँ। फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा राखिएका फोटा, भिडियोहरू प्राय वास्तविकताभन्दा धेरै नै फरक हुन्छन्। कति सत्य हुँदैनन् त कति एडिट गरेर पोस्ट गरिएका हुन्छन्। यी तस्बिरहरूले हामीलाई भ्रममा पार्दछन् कि त्यति मात्र नभएर मानिसहरूको यस्ता पोस्टहरूसँग आफ्नो तुलना गरेर डिप्रेसनमा समेत पर्न सक्दछन्।
मोबाइल फोनको अत्याधिक प्रयोगले मानसिक स्वास्थ्य, सम्बन्ध र दैनिक जीवनमा नकारात्मक प्रभाव पार्दछ। त्यसैले यदि तपाईँ मोबाइल फोनको लतबाट ग्रसित हुनुहुन्छ भने आजैदेखि यसको सुधार गर्न सुरु गर्नुहोस्। आफ्नो आदतलाई सकारात्मक दिशामा रूपान्तरण गर्ने सरल उपायहरू अपनाउनुहोस्। जब फोनले हाम्रो समय र मानसिक ऊर्जा कब्जा गर्छ तब यो हाम्रो लागि अति नै खतरनाक बन्न सक्छ। अब यति भइसकिसकेपछि यसबाट हामी कसरी बच्न सक्छौँ त? अब चिन्ता नलिनुहोस्, यस्ता सरल तरिकाहरू बताउन गइरहेको छु जसले तपाईँलाई मोबाइल फोनको लतबाट बच्न मद्दत गर्न सक्छ। मोबाइल फोनको लतबाट बच्न सबैभन्दा सुरुमा पहिलो पोइन्ट रहेको छ दैनिक प्रयोगको समय सीमित गर्ने। मोबाइल फोनको लत कम गर्न सबैभन्दा पहिले यसको प्रयोगको समय नियन्त्रण गर्नुपर्दछ। तपाईँ आफ्नो मोबाइलमा स्क्रिन टाइम ट्र्याकर एप्स प्रयोग गरेर कति समय कहाँ खर्च भएको छ भन्ने थाहा पाउन सक्नुहुन्छ। त्यसपछि आफ्नो प्राथमिकता अनुसार सीमित समय छुट्याउनुहोस्। सामाजिक सञ्जाल चलाउन दिनमा बढीमा 1 घन्टा मात्रै समय तोक्नुहोस् र त्योभन्दा बढी फोन नचलाउनुहोस्। यदि तपाईँ अहिले दिनको 6 घन्टा मोबाइलमा बिताइरहनु भएको छ भने सुरुमा यो समयलाई बिस्तारै बिस्तारै 3 घन्टामा झार्नुहोस्। त्यसपछि क्रमशः अझ कम गर्दै गर्दै आधी घन्टा 1 घन्टामा झार्नुहोस्, जसले गर्दा तपाईहरूलाई मोबाइल फोनको लत कम हुन सक्छ। त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ मोबाइल फोन फ्री जोन बनाउनुहोस्। आफ्नो घरमा एउटा यस्तो स्थान तोक्नुहोस् कि जहाँ चाहिँ मोबाइल फोनको प्रयोग पूर्ण रूपमा निषेधित होस्। त्यहाँ चाहिँ मोबाइल फोनै चलाउनु नपरोस्, त्यहाँ चाहिँ मोबाइल फोनै लिएर नजानुहोस् तपाईँ, र त्यो स्थानलाई बिस्तारै तपाईँ मोबाइल फोन फ्री जोन बनाउन सक्नुहुन्छ सधैँका लागि। त्यो ठाउँमा फोन नचलाई अन्य कामहरू गर्ने गर्नुहोस्, पढ्ने, लेख्ने इत्यादि। जस्तो कि बेडरुममा मोबाइल फोन नलैजाने नियम बनाउनुहोस्। परिवारका सदस्यहरूसँग कुरा गर्ने समय मोबाइललाई टाढा राख्नुहोस्। यसले सम्बन्ध सुधार गर्न र ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। त्यति मात्र नभएर फोनको प्रयोगमा पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ मोबाइलबाट ध्यान अन्यत्र मोड्ने बानी बसाल्ने। मोबाइल चलाउने बानीलाई कम गर्नका लागि तपाईँको ध्यान अन्य सकारात्मक र रचनात्मक क्रियाकलापमा लगाउनु पर्दछ। यस्तो बानीले तपाईँलाई मोबाइलबाट टाढा रहन मात्र होइन, नयाँ ज्ञान र सिप सिक्न पनि मद्दत पुर्याउँछ। तपाईँले मोबाइलको सट्टा पुस्तक पढ्ने, नयाँ नयाँ कुराहरू सिक्ने वा शारीरिक व्यायाम जस्ता गतिविधिहरूमा समय दिन सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै मोबाइल हेर्ने बानीको सट्टा सूर्य नमस्कार गर्ने वा केही कुराहरू लेख्ने बानी बसाल्न सक्नुहुन्छ। यसले तपाईँलाई मानसिक रूपमा ताजा राख्न मद्दत पुर्याउँछ। त्यसै गरी चौथो नम्बरमा रहेको छ अनावश्यक नोटिफिकेसन बन्द गर्ने। मोबाइल फोनका नोटिफिकेसनहरू मुख्य रूपमा लत लाग्ने कारणहरूमध्ये एक प्रमुख कारण हो। सामाजिक सञ्जाल, गेम, खेलकुद एप्स वा अन्य एप्सका नोटिफिकेसनले बारम्बार तपाईँको ध्यान तान्दछ, जसले गर्दा अनावश्यक रूपमा फोन खोल्न मन लाग्छ। जस्तो कि फेसबुकले सुरुवातमा नोटिफिकेसनको रङ निलो राखेको थियो, जसलाई धेरैले ध्यान दिँदैनथे, तर त्यसपछि फेसबुकले नोटिफिकेसनको रङ रातो बनायो। यस्ता रङहरूले हाम्रो ध्यान आकर्षित गर्दछ, हेर्दै त्यसलाई खोलौँ खोलौँ लाग्दछ हामीलाई। यही कुरालाई उपयोग गरेर एप्सले हामीलाई बारम्बार नोटिफिकेसन खोल्न बाध्य बनाउँछ। यसलाई रोक्नका लागि सेटिङमा गएर सबै सामाजिक सञ्जाल एप्सका नोटिफिकेसनहरू बन्द गर्नुहोस्। त्यसपछि फोनलाई ब्ल्याक मोडमा चलाउन सक्नुहुन्छ, जसले एप्सका ब्राइट रङहरू हटाउँछ। त्यसैले केवल महत्त्वपूर्ण नोटिफिकेसन मात्र चालु राख्नुहोस्, जस्तो कि तपाईँ फेसबुक, इन्स्टाग्राम र गेम्सका नोटिफिकेसनहरू बन्द गरेर केवल फोन कल र इमेलका नोटिफिकेसनलाई मात्र चालु गर्न सक्नुहुन्छ। यसले ध्यान केन्द्रित गर्न र अनावश्यक फोन चेकिङलाई कम गर्न सहयोग पुर्याउँछ। त्यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ मोबाइल फोनलाई शारीरिक रूपमा टाढा राख्ने। जहाँ हामी बस्छौँ त्यहाँ मोबाइल नजिक हुँदा बारम्बार चलाउन मन लाग्छ, त्यसलाई चलाउन मन लागिहाल्छ हामीलाई देख्ने बित्तिकै। त्यसैले यसलाई काम गर्दा वा पढ्दा मोबाइललाई कोठाको अर्को कुनामा वा ब्यागमा राख्नुहोस् अथवा आफ्नो पहुँचभन्दा टाढा राख्नु राम्रो हुन्छ। यसो गर्नाले मोबाइल चलाउने इच्छा कम गर्नका साथै ध्यान एकाग्र गर्न मद्दत पुर्याउँछ। जस्तो कि राति सुत्ने समयमा मोबाइललाई अर्को कोठामा राख्नुहोस्। यसले तपाईँलाई राम्रोसँग निदाउन र मानसिक रूपमा ताजा अनुभव गर्न सहयोग पुर्याउँछ। त्यस्तै गरी छैटौँ नम्बरमा रहेको छ फोनलाई फ्लाइट मोडमा राख्नुहोस्।
तपाईले कुनै पनि काम गर्दा, पढ्दा वा अफिसको काम गर्दा फोनलाई एयरप्लेन मोडमा राख्नुहोस्। यसो गर्दा हजुरको फोनमा कुनै पनि प्रकारको नोटिफिकेसन वा कल आउँदैन, जसले तपाईलाई ध्यान भङ्ग नगरी काम गर्न मद्दत गर्दछ। त्यसैले अत्यावश्यक काम हुँदा मात्र फोनलाई अनलक गर्नुहोस्। सातौं तथा अन्तिम नम्बरमा रहेको छ अनावश्यक एप्सहरू हटाउनुहोस्। तपाईले आफ्नो मोबाइलमा त्यस्ता एप्स राख्नुहोस् जुन तपाईको जीवनमा आवश्यक छन्, जस्तो कि समय खेर फाल्ने गेम, सोसल मिडिया एप्स जस्ता अनावश्यक एप्स डिलिट गर्नुहोस्। यसो गर्नाले तपाईलाई आवश्यक काममा ध्यान केन्द्रित गर्न मद्दत पुर्याउँदछ। अनावश्यक तपाईलाई मोबाइल चलाउन मन लागिराख्ने खालका त्यस्ता एप्सहरू चाहिँ तुरन्तै डिलिट गर्नुहोस्। श्रोतावृन्द, यी सबै उपायहरू क्रमशः लागू गर्दा तपाईले मोबाइल फोनको लतबाट छुटकारा पाउन सक्नुहुन्छ। फोन हाम्रो साथी हो कि दुश्मन भन्ने हाम्रो प्रयोगमा निर्भर छ। यसलाई सही तरिकाले प्रयोग गरेमा यसले हामीलाई सफलता दिलाउन सक्छ, तर यसको लतले हाम्रो जिन्दगीलाई अन्धकारमय बनाउँछ। अब तपाईँ कुन बाटो रोज्न चाहनुहुन्छ, यो तपाईँको निर्णय हो। फोन आफैमा खराब त होइन, तर यसको असन्तुलित प्रयोगले हाम्रो समय र मानसिक स्वास्थ्यलाई बिगार्न सक्छ। तर फोनलाई एउटा उपयोगी उपकरणका रूपमा प्रयोग गरेर हामी व्यवस्थापन, अध्ययन र व्यक्तिगत लक्ष्यमा फोकस गर्न सक्छौँ। त्यसैले फोनलाई प्रयोग गर्नुहोस्, तर फोनले तपाईँलाई प्रयोग नगरोस्। जीवनलाई वास्तविक रूपमा जिउनुहोस्, भर्चुअल दुनियाँमा मात्र होइन। मोबाइल फोन त हाम्रो जीवनको एउटा साधन मात्र हो, हाम्रो जीवन भने होइन। यसलाई त नियन्त्रण गर्नुहोस्, आफ्नो जीवन यसबाट बर्बाद हुन नदिनुहोस्। श्रोतावृन्द, यस भिडियोको माध्यमबाट तपाईँले के सिक्नुभयो त? कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईहरूलाई आजको भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।